जम्बो यो शब्द हामी ठुलो केही चिज भन्न प्रयोग गर्दछौँ, तर एक्चुअली यो वर्ड केबाट आएको हो र कहाँबाट आएको हो? कक्रोच आफ्नो टाउको बिना पनि बाच्दछ। यस्तै यस्तै फ्याक्ट्सको लागि यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। नमस्ते, तपाईलाई फ्याक्ट्स नेपालमा स्वागत छ। मकै नेपालमा पाइने एउटा चर्चित अन्न हो। यो हामीले खानामा प्रयोग गर्दछौँ, तर यो अरू नन फुड आइटम्समा पनि युज हुन्छ, जस्तै glue, soap, detergent, cosmetic, plastic आदि। हामीले खाइरहने कोकाकोला सबैतिर पाइन्छ, तर तपाईलाई थाहा नहोला कि यो एउटा नर्थ कोरिया भन्ने देशमा चाहिँ कोकाकोला पाइँदैन। प्रकृतिले हरेक प्राणीलाई एक न एक राम्रो चिज दिएकै हुन्छ, जस्तै रेन्डियर। रेन्डियरको आँखा गर्मी महिनामा गोल्डन कलरको हुन्छ र जाडो महिनामा ब्लू कलरको हुन्छ, किनभने जाडो महिनामा उसको आँखामा चाहिने लाइट नपुग्न सक्छ, त्यसैले उसको आँखा ब्लूमा चेन्ज हुन्छ र गर्मी महिनामा फेरि गोल्डन कलरमा चेन्ज हुन्छ। हार्वर्ड युनिभर्सिटीको साइकोलोजिस्टको अनुसार डगहरू यानि कुकुरहरूले आफ्नो सपना 70 to 80% आफ्नो ओनरकै देख्छन्। विश्वको पुरै जनसङ्ख्या लस एन्जलसमा अटाउँदछ। विश्वको कुल जनसङ्ख्या 7.5 बिलियन रहेको छ। नेसनल जियोग्राफिकको अनुसारले यदि लस एन्जलसमा कुममा कुम मिलाएर उभियो भने सबैजना अटाउँदछ। इन्डोनेसियामा संसारकै छोटा मानिसहरू बस्ने गर्दछन्। टेलिग्राफ 2017 को अनुसारले इन्डोनेसियामा एडल्टहरूको हाइट रेसियो 5 feet 2.4 inch रहेको छ। हामीले जहिले खाने चुइगमले हाम्रो ध्यान बढाउँछ। ब्रिटिस जर्नल अफ साइकोलोजी 2013 को अनुसार एउटा ग्रुपलाई चुइगम खुवाएर र अर्को ग्रुपलाई चुइगम नखुवाएर ध्यान दिन लगाउँदा चुइगम खाएका मानिसहरूले बढी ध्यान दिएको पाएको छ। चिता जब आफ्नो फुल स्पिडमा कुद्छ, ऊ 80% जति एयरमा हुन्छ र 20% जति ल्यान्डमा हुन्छ। यो भनेको उडेको बराबर हो। हाम्रो बडीको तौल घटाउँदा वा बढाउँदा हाम्रो फ्याट सेलहरू हराउँदैनन्, यो सिर्फ घट्ने वा बढ्ने मात्र हुन्छ। रिसर्चको अनुसार हामीले तातो पानीले नुहायौँ भने 30 मिनट्स हिँडेर आएको जति क्यालोरी घटाउन सक्छौँ। सुन्तला र अमलामा भिटामिन सी पाइन्छ। 15वटा सुन्तला र एउटा अमलामा उति नै भिटामिन सी पाइन्छ। विश्वमा हरेक सेकेन्ड 4वटा बच्चा जन्मिन्छ। मैले यति भनिरहँदा विश्वमा 16वटा बच्चा जन्मिसके। साङ्लो कक्रोच आफ्नो टाउको बिना पनि एक हप्ता जति बाँच्न सक्छन्, किनभने हामी जस्तो नाकबाट मुखबाट तिनीहरू सास फेर्दैनन्। तिनीहरू आफ्नो बडीमा भएको सानो सानो पलबाट सास फेर्ने गर्दछन्। जम्बो यो शब्द तपाईहरू सबैले सुन्नुभएकै होला, तर तपाईहरूलाई थाहा नहुन नि सक्छ कि यो शब्द कताबाट आएको हो र केबाट आएको हो। युनाइटेड किङडममा एउटा हात्तीको नाम जम्बो थियो, जुन चाहिँ धेरै नै विशाल थियो। संसारमा रहेका सबै मानिसहरूले जम्बोको बारेमा कुरा गर्न थाले र यो ट्रेन्डिङमा आयो। त्यसैले ठुला ठुला सामानको लागि जम्बो वर्ड प्रयोग गर्न थाले। आजको भिडियोमा चाहिँ यति नै। हामी अर्को भिडियोमा अझ पनि इन्ट्रेस्टिङ फ्याक्ट्सहरू लिएर आउनेछौँ। आजको भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरी सँगै आउने बेल आइकन थिचिदिनुहोला र केही प्रश्न जिज्ञासा छ भने कमेन्ट सेक्सनमा गई कमेन्ट गर्नुहोला। यति भन्दै म रोशनी श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्कार। यो भनेको उडेको बफडा यो एकदम ट्रेन्डिङमा आएको कुरा थियो। भएन यो। यति भन्दै म रोशनी श्रेष्ठ